नमस्ते, स्वागत छ बिनु मगर युट्युब च्यानलमा। आज म धेरै दिनपछि है के लिएर आएकी छु भन्ने कुरा र टाइटल र थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको होला है। मैले चाहिँ धेरै दिनपछि आज किचेन लिएर आएकी छु है, डिजे फ्लावर्स किचेन लिएर आएकी छु। यो चाहिँ किचेन अथवा ब्यागमा राख्न पनि सकिन्छ यसलाई है। अब कसैलाई गिफ्ट दिनु छ भने हेर्नुहोस् त कति राम्रो छ। कसैलाई गिफ्ट दिनु मन छ भने पनि त्यसको लागि एकदम राम्रो, सस्तो है, अनि हेर्दामा पनि राम्रो। यो चाहिँ 1 2 3 4 5, मैले चाहिँ 5वटा बनाउँछु। यो चाहिँ 5वटा साइजको छ है। यो चाहिँ अलिक ठुलो छ, सबैभन्दा सानो क्युट है। त्यसपछि र यो अलिकति 5वटा साइजको छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्याक साइडमा यस्तो बनाइन्छ, यो चाहिँ हरियो, त्यसपछि अगाडि साइडमा पहेँलो बनाएर, ए पहेँलो भन्दा पनि सुन्तला कलरको छ, त्यसपछि व्हाइट। यो चाहिँ डिजे फ्लावर है। मैले चाहिँ यो डिजे फ्लावर बनाएको छु, हेर्नुहोस् नजिक एकदम सफा। यो चाहिँ के हो काट्नै बिर्सेछु मैले, एकदम क्लियर देखिरहेको छ नि हैन, एकदम राम्रो सुन्दर बनाएको छु। अनि त्यसपछि रह्यो मैले सनफ्लावर किचन है। यो चाहिँ ब्याकमा यस्तो देखिरहेको छ, ब्याक साइडमा हरियो, त्यसपछि अगाडि सनफ्लावर किचन। यो चाहिँ दुईवटा साइजको छ। त्यसपछि सबैभन्दा सानो साइजको पनि छ है। किचन राख्न, किचन जे गर्दा पनि हुन्छ, यसलाई चाहिँ ब्यागमा राख्दा पनि हुन्छ, साँचोहरूमा राख्दा पनि हुन्छ, जे गर्दा पनि। हेर्नुहोस् एकदम सुन्दर किचन बनाएको छु मैले चाहिँ। यसलाई चाहिँ है कसैले होइन यसैमा सनफ्लावरको यस्तो उग्रा हुन्छ नि, बुके बनाउनु भएको हुन्छ नि होइन, यसैमा पछाडि साइडदेखि डन्डी बनाएर यसको बुके पनि बनाउनु भएको हुन्छ होइन। यसको डिजेको पनि त्यस्तै बनाउनु भएको हुन्छ। पछाडि साइडदेखि हरियो डन्ठा लगाएर है वायरमा लगाएको हुन्छ, त्यसरी पनि बनाउन सकिन्छ है। यसलाई अब यो छल्ला लगायो भने चाहिँ किचन भइहाल्यो र डन्डा लगायो भने चाहिँ बुके बनाउन मिल्छ है। र मैले चाहिँ लेभेन्डर पनि बनाएको छु सनफ्लावरवाला, सुन्दर सानो दुई चार, मैले यो पनि 5वटा बनाएको छु है। सिम्पलको लागि बनाएको, मैले पहिला पनि बनाएको थिएँ तर बिर्सिहाल्छु कि कतिवटा बनाएको थिएँ त्यो बिर्सिहालेँ मैले चाहिँ, त्यो सबै सिद्धिसकेको थियो। यो फेरि एक्स्ट्रा मैले बनाएर राखेको है, कसैले लिन चाहनुहुन्छ भने लिनको लागि अब छ भनेर लिनको लागि सजिलो हुन्छ नि त, त्यही भएर मैले यो बनाएको। अरू त यो एक महिनाको अन्तरालमा के गर्दा गर्दा भएन है। मैले भिडियोहरू है कार्डिगनको लागि मैले भिडियो बनाउँछु भनिरहेको थिएँ स्वेटरको होइन, बनाउन पाएन। यो चाहिँ मैले फिनिसिङ गरिसकेको छु यिनीहरू चाहिँ है। यो गला चाहिँ हेर्नु न कस्तो भइरहेको के, तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन? यो गला बनाएको हेर्नु त कस्तो देखिरहेको छ, बाङ्गो बाङ्गो। यसलाई फेरि खोलेर बनाउनु पर्ने भएको छ कि। ए कस्तो देखिरहेको छ हेर्नु त, यो पुरै उठेको के। अब हामी सधैँ बुनिराख्ने मान्छेलाई त यस्तो हुन्छ होइन, एकैचोटिमा फिनिसिङ आउँदैन कि कहिलेकाहीँ यस्तो हुन्छ। अब यसलाई फेरि यहाँदेखि खोलेर यहाँसम्म खोलेर फेरि बनाउनु पर्ने हुन्छ कि। यो बनाइसकेपछि चाहिँ यसको तपाईँहरूलाई यसको डिजाइन मनपर्छ भने कमेन्ट गर्नु होला है। यो कार्डिगनको डिजाइन यो चाहिँ यस्तो पिनमा बुनेको है, यस्तो काटीमा बनाएको हो। यो चाहिँ धेरै टाइम लाग्छ, क्रोसेटले बनाएको जस्तो सजिलो हुँदैन। यो सबै बनाइसकेको छु, तर यो चाहिँ मैले खोल्नु पर्ने छ। कहिलेकाहीँ के हुन्छ हुन्छ कि बनाइरहेको हुन्छु राम्रो नै, तर पनि कहिलेकाहीँ यस्तो मिस्टेक भइहाल्छ। मान्छे नै बाङ्गो हो कि यो लाउने मान्छे के हो के हो, फेरि म त अचम्म लगाएर आउँछ। अनि यो चाहिँ रह्यो बाउला, यो चाहिँ बाउला पनि रेडी भइसकेको छ है। त्यो माथिको गला मैले फिनिसिङ गरेँ भने फेरि खोलेर बनाउनु पर्ने हुन्छ। त्यो बनाइसक्यो भने म यो बाउलाहरू सबै जोडेर म त्यो लगाएर म तपाईँहरूलाई देखाउने छु। यदि तपाईँहरूलाई यसको डिजाइन मन परेछ भने हेर्नु त डिजाइन, यदि तपाईँहरूलाई यसको डिजाइन मन परेछ भने कमेन्ट गर्न सक्नुहुन्छ। म सानो सिम्पल यसको यो डिजाइन म बनाएर देखाउने छु है। थोरै घरमा थोरै फन्डामा म यो डिजाइन बनाएर म तपाईँहरूलाई देखाउने छु। र यदि यसको यो कार्डिगनको बार्डर है, यो बार्डर कसरी बनाउने भन्ने बारेमा बुझ्न चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। यसको लागि पनि मैले थोरै फन्डामा यसको सिम्पल बनाएर म देखाउने छु। र अरू त त्यस्तै हो, म यो दुईवटा कार्डिगन बनाउँदैछु, एउटा यस्तो यो खालको डिजाइनमा र अर्को चाहिँ एउटा कोठामा छ, त्यो चाहिँ म फिनिसिङ भइसक्यो भने तपाईँहरूलाई दुईवटा कार्डिगन चाहिँ मैले जोइन गरिसकेपछि म तपाईँहरूलाई देखाउने छु है। आज विशेष गरेर चाहिँ मैले धेरै दिन भयो कि भिडियो अपलोड नगरेको, अनि त्यही भएर मैले चाहिँ के देखाउँ देखाउँ भन्ने भयो। अनि मैले यति नै बनाएको थिएँ है, मसँग सामान यति नै छ। अब कहिले के काम पर्छ कहिले के काम पर्छ है, बिनाइको काम गर्नै पाइरहेको छैन कि यो महिनामा, त्यही भएर मैले भिडियो अपलोड गर्न पाएको पनि छैन। त्यसैले अब चाहिँ कन्टिन्यू है भिडियो आइराख्नेछ। तपाईँहरू सब्सक्राइबरहरू चाहिँ नआत्तिएर बस्नुहोला, जे जुन जुन भिडियो आउँछ तपाईँहरूले हेरिदिनु होला। यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि सक्नुहुन्छ नयाँ हुनुहुन्छ भने है। मेरोमा चाहिँ प्रायः जस्तो क्रोसेटको कामहरू है, कार्डिगनहरू यिनीहरू मात्रै आउँछ कि। अब चाहिँ पूजाको लागि त्यो थाली पोस हुन्छ नि, थालीहरू अनि फेरि टोकरीहरू मन्दिर जाँदाखेरि लगेर जाने त्यो छोप्नको लागि थाली पोस हुन्छ नि, त्यसलाई के भन्छ, हामी चाहिँ थाली पोस भन्छ। त्यो रुमाल के झालर है, के के भन्नुहुन्छ त्यो चाहिँ मलाई सबैले आफ्नो आफ्नो तरिका हुन्छ नि त भन्ने ठाउँ अनुसारको। त्यही भएर यदि त्यो झालरहरू पनि मैले बनाएँ भने तपाईँहरूलाई देखाउने नै छु होइन। आजको भिडियो यति नै। म चाहिँ लगभग 2 दिनपछि यो कार्डिगन पुरा भइसक्यो भने म तपाईँहरूलाई देखाउने छु, के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यति नै भन्दै बाई बाई।